प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सभामा आयोजित कार्यक्रममा ठूलै तामझामका साथ नेपाललाई खुला दिशामुक्त क्षेत्र घोषणा गरिरहँदा जोडजोडले ताली बज्यो। कार्यक्रममा सहभागीहरू प्रधानमन्त्रीको घोषणालाई ठूलै उपलब्धि मानिरहेका थिए, उत्साहित देखिए।
नेपालका 753वटै स्थानीय तह एवं 77वटै जिल्लाहरूले गरेको खुला दिशामुक्त क्षेत्र घोषणाको कदर गर्दै नेपाललाई खुला दिशामुक्त राष्ट्र घोषणा गर्दछु। साथै सन् 2030 सम्म
केन्द्र, प्रदेश, स्थानीय तहका प्रतिनिधि र अभियन्ताहरूले अभियानको बेजोडसँग प्रशंसा गरे। करिब 8 वर्षपछि देशव्यापी रूपमा सुरु अभियानले मुलुकको समृद्धि र विकासमा सहयोग पुगेको सरकारको विश्वास छ।
नेपाललाई सभ्यताको एक श्रेणीमाथि विकासको एउटा नयाँ मोडमा, एउटा नयाँ उचाइमा उठाएको दिन, नेपाल राष्ट्रलाई खुला दिशामुक्त देश घोषणा गर्न सफलता प्राप्त गरेको दिन।
नेपाल खुला दिशामुक्त घोषणा भए पनि आवश्यक पूर्वाधार भने देखिँदैन। तथ्याङ्कमा हेर्ने हो भने काठमाडौँ उपत्यकामा सार्वजनिक, धार्मिक, सरकारी अस्पताल लगायतका स्थानमा जम्मा 154 सार्वजनिक शौचालय छन्। ललितपुर महानगरपालिकामा 56 र किर्तिपुर नगरपालिकामा 20 स्थानमा सार्वजनिक शौचालय छन्। तथ्याङ्क र सार्वजनिक शौचालयमा सरसफाईको स्थिति हेर्दा खुला दिशामुक्त क्षेत्र घोषणा हतारोमा सीमित देखिन्छ।
यो खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्नु चाहिँ एक प्रकारले सही नै हो, तर कता कता लाग्छ सरकार अलि हतार गरेको जस्तो नि लागिरहेछ। किनकि जब खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्नुभन्दा पहिले ठाउँ ठाउँ ठाउँमा सार्वजनिक शौचालयहरू बनाउनु अनिवार्य छ। किनकि ठाउँ ठाउँमा शौचालय छैन, मान्छेले खुल्ला दिशा पिसाब गर्नु पर्छ नै, तिनीहरूको बाध्यता हुन्छ।
नेपाललाई खुला दिशामुक्त क्षेत्र घोषणा प्रशंसा योग्य र विकासशील राष्ट्रमा जाने आधार बने पनि काठमाडौँ उपत्यकामै शौचालय व्यवस्थापन र सरसफाईमा कमजोरीले भने घोषणा औपचारिकतामा सीमित पो हुने हो कि? क्यामेरामा कुमार मानन्धरका साथ कान्ति नेउपाने, काठमाडौँ।